नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संसदको हिउँदे अधिवेशन जम्मा 61 दिन चल्यो। 61 दिन चालु रहेको संसदका 27 बैठक बसे। 27 बैठकमा 27 दिन नै अनुपस्थित हुनेदेखि 10 भन्दा बढी बैठकमा अनुपस्थित हुनेहरूको नावली पढियो। संसदले उनीहरू अनुपस्थित भएको विषयलाई परर ताली बनाएर बजाएर स्वीकृत गर्यो। संसद जनताको सर्वोच्च थलो हो। जनताका प्रतिनिधि संसदमा हुन्छन्। लोकतन्त्रको आधारभूत मान्यता पनि यही हो। तर विदेश भ्रमणका कारण पुरै समय अनुपस्थित हुनेदेखि सहकारी ठगीमा फरार रहेकाहरूको के कति कारण बिदा स्वीकृत गरियो, यो ताजुबको विषय बनेको छ। विदेश भ्रमण गर्ने र संसदमा उपस्थित हुन नसक्ने हो भने किन पद ओगटी राख्ने? जनताको प्रतिनिधि भन्दै मिलेसम्म थप राजकीय स्वाद लिने काम किन गर्ने? जवाफ दिनु पर्दैन। स्वास्थ्य उपचारका लागि संसदमा अनुपस्थित हुनुलाई अन्यथा मान्न सकिन्न, यो भवितव्य हो। तर विदेश जान पाए संसद नै बङ्क हान्दिने माथि प्रश्न गर्नै पर्छ। कांग्रेस सांसद लीलादेवी बोखिम लिम्बू 14 बैठकमा अनुपस्थित भइन्, कारण हो बेलायत भ्रमण। कांग्रेसकै अर्की सांसद सरस्वती बजीमय 11 बैठक र कांग्रेसका रमेश रिजाल 12 बैठकमा विदेशमा रहेकै कारण अनुपस्थित। यसरी जनप्रतिनिधिको भूमिका निर्वाह हुन सक्छ? कानुन निर्माणको जिम्मेवारी पूरा हुन सक्छ त? संसदभन्दा ठूलो विदेश भ्रमण कसरी हुन सक्छ? हुनै सक्दैन। यी सबैका विदा स्वीकृत भइदिए। अर्को अचम्मको विषय त राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद गीता बस्नेत सहकारी ठगीमा फरार रहे पनि विदा स्वीकृत गरियो। फरार सूचीमा रहेकी बस्नेतलाई संसदले भनिदियो स्वास्थ्य उपचारको क्रममा रहेको। बस्नेत कुन अस्पतालमा उपचारत हो? सहकारी ठगी आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेमाथि संसदमा यत्रो विरोध र चर्चा गर्नेहरूले उनीमाथि किन कुनै टिप्पणी गरेनन्? फरार सांसदलाई उपचार भन्दै संसदले जनतालाई किन ढाँट्यो? के संसद खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो नै हो त? यही पुष्टि गर्ने बाध्यता आइलागेको हो। कम्तीमा जे हो त्यही किन नभनिदिएको? किन लुकाउनु पर्यो? फरार सांसदको विदा स्वीकृत नै गरिदेऊ, तर फरार भएको विषय उल्लेख गरेर। पालोको पैँचो तिर्नुपर्छ भन्दै संसदमा गरेको मिलेमतोलाई राजतन्त्रवादी भन्ने, राप्रपा र गणतन्त्रवादी भन्ने अन्य दलहरूले हेका राख्न आवश्यक छ। जनतामाथि झुटको श्रृङ्खला थोपर्दा सङ्कट आइलाग्न सक्छ। जनताप्रति जवाबदेही बन। सभामुखले पनि पदीय जिम्मेवारीलाई कुशलतापूर्वक निभाउन कुनै कसर बाँकी नराख्नुहोस्। सभामुख निगाहको पद होइन, सार्वभौम सत्ता सम्पन्न व्यवस्थापिकाको प्रमुख हो। यही अनुसार व्यवहार होस्।
अब न्यूज 8 का हेडलाइन्स। नेपालबाट पहिलो औपचारिक भ्रमणका लागि प्रधानमन्त्री केपी ओली थाइल्यान्डमा बिमस्टेकदेखि द्विपक्षीय भेटवार्ता हुने कार्यक्रम तय। विभिन्न भेटघाटदेखि बिमस्टेकमा सम्बोधन गर्ने। संघीय संसदको हिउँदे अधिवेशन मंगलबार राति 12 बजेदेखि अन्त्य। कानून निर्माणमा पर्याप्त ध्यान दिन नसकेकोदेखि उत्साहसम्म सरकारको गतिमा कंग्रेसमै असन्तुष्टि।
अहिले सरकार जुन गतिमा गएको छ त्यसमा सबैको चित्त बुझेको छैन, अब गियर परिवर्तन गर्नु पर्यो।
धर्मनिरपेक्षता विरुद्ध कंग्रेसमा पनि हिन्दू राष्ट्र कायम गराउने मत बलियो बन्दै देउवा नै हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने मतमा खुला। धमाधम नेताहरूले थाले धार्मिक राज्यको वकालत।
हिन्दू राज्य कायमी को पक्षमा म छु।
चैत्र 15 को राजावादी प्रदर्शनमा प्रहरीले 60 राउन्ड गोली चलाएको खुलासा। तीनकुने प्रकरणमा निर्मल निवासको चित्त दुखाई राजावादी प्रदर्शनमा सहभागी नहुन सरकारको अपिल। र तीनकुने घटनामा आगोमा जलेर मारिएका सुरेश रजकको पोस्टमार्टम अझै हुन सकेन। निष्पक्ष छानबिन र न्यायको पर्खाई। हत्या कि मृत्यु भन्ने शङ्का निवारण चुनौतीपूर्ण। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन मंगलबार ब्याङ्ककतर्फ प्रस्थान गरेका छन्। इतिहासमै पहिलोपटक नेपालबाट थाइल्यान्डको औपचारिक भ्रमण गर्न पहिलो प्रधानमन्त्रीका रूपमा रहेका ओलीले थाइल्यान्डमा कस्ता कस्ता कार्यक्रम तय भएका छन् त, एक रिपोर्ट।
इतिहासमै पहिलो पटक नेपालबाट थाइल्यान्डको औपचारिक भ्रमण गर्ने प्रधानमन्त्रीका रूपमा रहेका केपी शर्मा ओली 23 गते मात्रै नेपाल फर्कनेछन्। थाइल्यान्डका प्रधानमन्त्री पेटोङटार्न सिनावात्राको मैत्रीपूर्ण निमन्त्रणा र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली थाई एयरलाइन्सको विमानबाट मंगलबार बैंककतर्फ प्रस्थान गरेका हुन्। बैंककमा पुगेर प्रधानमन्त्री ओलीले 20 गते र 21 गते प्रधानमन्त्री स्तरमा द्विपक्षीय वार्ता गर्ने, संस्कृतिका सन्दर्भमा दुई र गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। द्विपक्षीय वार्तापछि थाइल्यान्डका प्रधानमन्त्रीसँगै ओलीले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनेछन्। त्यसपछि उनले थाइल्यान्डका नरेशसँग पनि भेट्नेछन्। प्रधानमन्त्री ओलीको यो सँगै एक दिन औपचारिक कार्यक्रम सकिनेछ। 21 गते बिहान उनले थाइल्यान्डका प्रतिष्ठित व्यवसायीहरूसँग भेटघाट र छलफल गर्नेछन् भने सोही दिन दिउँसो एसियन इन्स्टिट्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नेछन्। साँझ बिमस्टेक शिखर सम्मेलनका नेताहरूलाई दिइने औपचारिक रात्रिभोजमा प्रधानमन्त्री ओली सहभागी हुने र 22 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी भई सम्बोधन गर्नेछन्। शिखर सम्मेलन लगतै प्रधानमन्त्री ओलीले सम्मेलनमा भाग लिन आएका अन्य मुलुकका नेता तथा समकक्षीहरूसँग साइडलाइन वार्ता गर्ने गरी कार्यक्रम तय गरिएको छ। साइडलाइन वार्ता गर्ने भनिए तापनि कुन कुन मुलुकका प्रतिनिधिसँग वार्ता गर्ने भन्ने औपचारिक रूपमा तय भइसकेको छैन। साइडलाइन वार्ता लगत्तै सोही दिन मेरिटाइम ट्रान्सपोर्ट कर्पोरेसन एग्रिमेन्टमा हुने हस्ताक्षर समारोहमा प्रधानमन्त्री ओली सहभागी हुनेछन् र सोही दिन साँझ बैंककस्थित नेपाली दूतावासमा हुने कार्यक्रममा सहभागी हुनेछन्। भ्रमण टोलीमा को को छन्? प्रधानमन्त्री ओलीको औपचारिक भ्रमण टोली 21 जनाको छ, जसमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहसहित सञ्चारकर्मी र सुरक्षाकर्मी रहेका छन्। यो बाहेक सरकारलाई दायित्व नपर्ने गरी निजी क्षेत्रका केही प्रतिनिधि पनि थाइल्यान्ड पुगेका छन्। प्रधानमन्त्रीको भ्रमण सफल बनाउन परराष्ट्र मन्त्रालयका दुई अधिकारी केही दिन अगाडि नै बैंकक पुगिसकेका छन्। कस्तो थियो प्रधानमन्त्रीको भ्रमण अगाडिका पूर्व तयारी? विगतमा यस्ता सभा सम्मेलनमा जाँदा नेपालले तयारी पूरा नगरी जाँदा नेपालको अन्तर्राष्ट्रिय कूटनीतिको क्षेत्रमा कमजोर उपस्थिति नै भइरहेको भन्दै आलोचना हुने गरेको थियो। यसपटक पनि प्रधानमन्त्री भ्रमणबारे खासै चर्चा चलेन, तर यसपटकको बिमस्टेकको शिखर सम्मेलनका लागि नेपालले 2 महिना अगाडिबाट नै तयारी गरिरहेको परराष्ट्र मन्त्रालयका अधिकारीहरू बताउँछन्। ओलीले भ्रमणको पूर्व तयारी र परामर्शका क्रममा गत आइतबार पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरूसँग पनि छलफल र परामर्श गरेका थिए। उक्त छलफलमा नेपालको आर्थिक विकास, कनेक्टिभिटी, ऊर्जा, पर्यटन र सांस्कृतिक आदान प्रदान लगायतका क्षेत्रमा भ्रमणलाई मुलुकको अधिकतम हितमा उपयोग गर्ने गरी आवाज उठाउन र सार्कको शिखर सम्मेलनको लागि पनि साइडलाइन वार्तामा कुराकानी गर्न विज्ञहरूले सुझाव दिएका थिए। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल।
हिउँदे अधिवेशन चैत्र 18 गते मंगलबार राति 12 बजेदेखि अन्त्य भएको छ। हिउँदे अधिवेशन अन्त्यसँगै कानुन निर्माणको कामदेखि सरकारप्रतिको आम धारणा कस्तो बन्यो, के सरकारले नयाँ बजेटको तयारीसँगै कानुन निर्माणमा पर्याप्त काम गर्न सक्यो, हिउँदे अधिवेशन उपलब्धिमूलक बन्यो, यस्ता प्रश्नको जवाफमा सांसदहरू विभाजित देखिएका छन्। एक रिपोर्ट।
ढिला गरेर बोलाइएको हिउँदे अधिवेशन सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार राति 12 बजेदेखि अन्त्य गरेका छन्। संसदको हिउँदे अधिवेशनसँगै कानून निर्माणको काममा उल्लेख्य प्रगति हुन सक्यो। सांसदहरूले कानून निर्माणदेखि सरकारले संसदलाई बिजनेस दिने काममा प्रयास गर्यो। यस्ता विभिन्न प्रश्नहरू देखिएका छन्। तर अहिलेको सरकारबाट सत्तारूढ दल नेपाली कंग्रेसका सांसदहरू भने खुसी देखिएनन्। उनीहरूले सरकारले गति बढाउन नसकेको आरोप खुलेर लगाए।
म विशेष गरी अहिले सम्पूर्ण निराशाको आगोमा दन्किरहेको बेला आशाका किरणहरू अलि फैलियोस् भन्ने भावनाका साथ काम गर्न अनुरोध गर्दछु। सधैँ निराशा र कुण्ठित अभिव्यक्तिले मात्र मुलुक बन्दैन, आशाका किरण लान सफल हुनुपर्छ। अहिले सरकार जुन गतिमा गएको छ त्यसमा सबैको चित्त बुझेको छैन। अब गियर परिवर्तन गर्नु पर्यो, जुन गियर छ त्योभन्दा माथिल्लो गियरमा जानु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु।
समग्र रूपमा सरकारले भन्दाखेरि केही कमी कमजोरी पनि भए त्यसलाई सुधार गर्दै जाने प्रक्रियामा हामी लाग्नुपर्ने हुन्छ। केही कमी जनताको एक्सपेक्टेसन मिट गरेको अवस्था चाहिँ होइन, चाहे त्यो यो दैनिकीका जीवनका कुरा होस्, चाहे अरू विषयका कुरा हुन्, त्यसमा केही कमी कमजोरी भएको कुरालाई सुधार्दै जानुपर्ने अवस्था चाहिँ छ। अब राजनीतिक घटनाक्रमले पनि यो बेलामा सरकारको फेरबदलको कुराले पनि केही प्रभावहरू त परेको छ।
विधेयक अधिवेशनको रूपमा चिनिने हिउँदे अधिवेशनको सदुपयोग भयो। यो प्रश्नमा कांग्रेस चित्त बुझाउने स्थितिमा देखिन्न भने एमाले काम धेरै राम्रो भएको दावी गरिरहेको छ।
तर मूल रूपबाट अध्यादेश बाहेक मूल रूपबाट शिक्षा सम्बन्धी ऐन, निजामती सेवा सम्बन्धी ऐन जो प्रमुख र अत्यन्त महत्त्वपूर्ण रूपले केन्द्रित गर्नुपर्ने हो, त्यो यथावत रह्यो। त्यसकारण हिउँदे अधिवेशनले जति प्रभावकारी रूपबाट विधायन क्षेत्रमा गर्नुपर्ने काम हो त्यो प्रभावकारी भएन भन्ने मेरो ठमाइ छ।
र हिउँदे अधिवेशन भन्ने बित्तिकै यो मूलत विधेयकसँग सम्बन्धित अधिवेशन हुन्छ, विधायन कामसँग सम्बन्धित। त्यस हिसाबले हेर्ने हो भने यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन।
वास्तवमा हाम्रो यो हिउँदे अधिवेशन मलाई लाग्छ 11वटा विधेयकहरू जो नेपाली जनतालाई अत्यन्त आवश्यक विधेयकहरू पास भएको छन्। हिजोभन्दा अलिकति अगाडि बढेर संसदले विधेयकहरू पास गरेको छ। तसर्थ मैले नेपाली राजनीतिमा अलिकति उठापटक भएको पिरियड पनि यो परेको छ। यस्तो अवस्थामा यो भएको कुरालाई ठिकै तपाईँहरूले भन्नुहोला नि, नम्बरिङ गर्दा कति भन्नुहुन्छ नि, 51 नम्बरिङ गर्ने अवस्था छ।
प्रतिपक्षी दलहरूले भने सरकार नियन्त्रणमुखी ढंगले अघि बढेको आरोप लगाएको छ। अभ्यासका हिसाबले चुनौतीपूर्ण र नियन्त्रणमुखी भन्दै रासोपाले भने आक्रोश पोखेको छ।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हाम्रो चाहिँ बुझाइ छ।
हिउँदे अधिवेशन कानून निर्माणको हिसाबदेखि सरकारले संसदलाई बिजनेस दिने सवालमा विविधता देखिए पनि सरकारलाई हम्मे हम्मे पार्ने र प्रतिपक्षले प्रधानमन्त्रीलाई संसदमा तान्ने काममा भने सक्रियता देखायो। गणतन्त्र विरुद्धका आवाजदेखि राजतन्त्रको पक्षमा चर्को नारा लाग्यो भने राजावादी गतिविधि नियन्त्रण गर्ने सरकारले चेतावनी नै दियो। यसरी हेर्दा हिउँदे अधिवेशन प्रणालीमाथिको बहसदेखि संविधान संशोधनको एजेन्डामा तितर बितर बन्न पुग्यो। सरकारले अध्यादेशदेखि अन्य बिजनेस दिने कुरामा समेत लामो गलफती भने चलि नै रह्यो। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँगै धर्मनिरपेक्ष मुलुक घोषणा गरिएको झण्डै एक दशक भइसकेको छ। नेपालको संविधानले नै नेपाललाई धर्मनिरपेक्ष मुलुक भनेको छ, तर संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसभित्रै भने हिन्दू राष्ट्रको माग जबरजस्त रूपमा उठ्ने गरेको छ। अहिले राजावादीहरूको जुर्मुराइरहेको बेला कङ्ग्रेस नेताहरूले हिन्दू राष्ट्रका पक्षमा अभिव्यक्ति दिन थालेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसमा एउटा समूह पार्टीभित्र हिन्दू राष्ट्रका पक्षमा वकालत गर्दै आएको छ। गत वर्ष फागुनमा ललितपुरको गोदावरीमा भएको महासमिति बैठकमा हिन्दू राष्ट्र स्थापना सम्बन्धी प्रस्ताव नै पेश भएको थियो। त्यो समूहले सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान नै सञ्चालन गर्दै आएको छ। उक्त महासमिति बैठकमा 1000 बढी महासमिति सदस्यले हिन्दू राष्ट्रका पक्षमा हस्ताक्षर नै गरेका थिए। कंग्रेसमा हिन्दू राष्ट्र स्थापनाका लागि दबावमूलक अभियानको नेतृत्व पार्टी केन्द्रीय सदस्य शङ्कर भण्डारीले गर्दै आएका छन्। सतहमा भण्डारीले हिन्दू राष्ट्रका पक्षमा अभियान चलाए पनि यो अभियानमा नजोडिएका नेताहरूले नै बेला बखत हिन्दू राष्ट्रका पक्षमा अभिव्यक्ति दिने गरेका छन्। धर्मनिरपेक्षताको विरोध गर्दै सनातन हिन्दू राष्ट्रका पक्षमा भण्डारी समूहले 2071 सालदेखि नै अभियान सञ्चालन गर्दै आएका हुन्। पार्टी नीति विपरीत यस्तो अभियान सञ्चालन गरे पनि पार्टीले न त यसलाई निषेध गर्न नै सकेको छ, न त हिन्दू राष्ट्रका पक्षमा जाने निर्णय नै गरेको छ।
राजालाई हामीले पटक पटक मौका दियौँ, अवसर दियौँ, उसले दुरुपयोग गर्यो। अब के ग्यारेन्टी छ कि उसले फेरि दुरुपयोग गर्दैन? त्यसैले अब राजा हामीलाई चाहिँदैन।
हिन्दू राज्य?
हिन्दू राज्य चाहिने को पक्षमा म छु।
नेपालको संविधान 2072 को धारा 4 मा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनी उल्लेख गरिएको छ। यद्यपि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्ने सम्झिनुपर्छ भनी सोही धारामा स्पष्ट गरिएको छ। पछिल्लो समय राजावादी समूहहरू राजसंस्था पुनर्स्थापना गर्ने भन्दै शक्ति निर्माणमा लागेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह नै अघि सरेर व्यवस्थाको खिलाफमा अभिव्यक्ति दिएपछि राजावादीहरू हौसिएका हुन्। राजावादीहरूले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्र निर्माण गर्नुपर्ने माग अघि सारिरहेका छन्। यही बेला राजावादीहरूको मनोबल बढाउने गरी कांग्रेस नेताहरूले हिन्दू राष्ट्रका पक्षमा अभिव्यक्ति दिएका छन्।
सत्य सत्य बोल्दाखेरि त्यति बेला पनि हामीले हिन्दू राष्ट्र चाहिँ हुनैपर्छ भन्ने आवाज ठुलो थियो। अब केही चलखेल भयो होला, त्यसले चाहिँ नि त्यो खेल भएको छ। मलाई लाग्छ नेपालमा चाहिँ नि हिन्दू राष्ट्र अत्यन्त आवश्यक अवस्था देखा परिरहेको छ र धेरै कारणले त्यो देखा परिरहेको छ। तत्कालीन समय पनि धेरै सांसदहरूले हामी नेपाली कङ्ग्रेसका सांसदहरू अरू नेपाली जनताले, मैले भनिहालेँ नि तपाईँलाई, त्यति बेला जनताले दिएको राय, त्यो राय अहिले पनि बोरामा बन्द होला, त्यो देखाउन सकिन्छ हेर्नुहोस् न।
म आफू पनि व्यक्तिगत रूपमा हिन्दू हो, म धर्म मान्छु, मेरो आस्था छ, जनै लाएरै हिँड्छु। तर राज्यले यही धर्म मान भनेर भन्ने नभन्ने त्यो अर्को पक्षको कुरा है। फेरि म तपाईँलाई सबैलाई अट्ने नेपाल बनाउनुपर्छ र सबैलाई समेट्ने राज्य बनाउनुपर्छ, म त्यो को पक्षमा छु।
पूर्व राजा ज्ञानेन्द्र शाहकै योजनामा राजावादी शक्तिहरूले सडक र सदनबाट एकसाथ संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै धावा बोलिरहँदा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले तथा माओवादी केन्द्रसहित विपक्षी दलहरूले काउन्टर प्रदर्शन गरिरहेका छन्। कंग्रेसले भने अहिले नै आफूहरू सडकमा आउनुपर्ने अवस्था नभएको जनाएको छ। यद्यपि गणतन्त्रको विकल्प सोच्न नसकिने कांग्रेस नेताहरूको तर्क छ।
यो गणतन्त्र ल्याउने कुराको सम्बन्धमा कसैले रहर गर्ने भन्ने कुरा छैन। यो सम्पूर्ण नेपाली जनताको संविधान सभा मार्फत जनताको इच्छा अनुसार गणतन्त्र आएको हो। यो हट्नेवाला छैन, हट्न सक्ने कुरा पनि छैन। नेपाली जनताले मानिसकेका हुनाले यो चाहिँ यसमा कसैले आशा नगरे हुन्छ। मैले भनिसकेको छु, धेरै कुरा भन्ने कुरा छैन, मैले हिजो अस्ति बोलिसकेको छु। त्यसै कारणले सबै दाजुभाइ दिदीबहिनीहरूले भगवान खजुराजी लगायत सबै यसका साथीहरू देशभरि घुमेर चाहिँ एउटा चाहिँ अहिलेको चाहिँ जो चाहिँ मानव अधिकार आयोगको चाहिँ जो सरी।
राजावादीहरूले जतिसुकै आन्दोलन चर्काए पनि गणतन्त्रको स्थायित्वमा जोड दिइरहेको कांग्रेस हिन्दू राष्ट्रमा भने लचिलो देखिएको छ। यति बेला राजावादीहरूले राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रका पक्षमा दबाव सृजना गरिरहेका बेला भारतीय हिन्दूवादहरूले पनि साथ दिने देखिन्छ। यही बेला कंग्रेसले पनि हिन्दू राष्ट्रका पक्षमा जनमत सृजना गर्दै आफ्नो राजनीतिक दुनो सजाउनेतिर लाग्ने त होइन भन्ने आशंका उब्जिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। राजावादी प्रदर्शनको क्रममा सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिन गोली प्रहार गरेको थियो। गोलीबाट एकजनाको ज्यान गएको पुष्टि भइसकेको छ भने केहीको उपचार जारी छ। यस्तोमा प्रहरीले तिनकुने क्षेत्रको हिंसा नियन्त्रणमा के गर्यो, यो विषय आम चासोमा छ। एक रिपोर्ट।
चैत्र 15 गतेको राजावादी प्रदर्शनको क्रममा तिनकुने क्षेत्रमा भड्किएको हिंसा नियन्त्रण गर्न सरकारले बल प्रयोग गर्यो। बल प्रयोगको क्रममा सरकारले अश्रु ग्यासदेखि गोली प्रहार गर्दा यसमाथिका प्रश्नहरू छरपष्ट भएका छन्। यता सुरक्षाकर्मीले कति गोली चलायो भन्ने विवरण पनि सार्वजनिक भएको छ। प्रहरीका अनुसार त्यो दिन सुरक्षाकर्मीले 60 राउन्ड गोली प्रहार गरेको पाइएको छ, जसमा हवाई फायरदेखि घुँडामुनि गोली हानिएको प्रहरीले दावी गरेको छ। यही 60 राउन्डमै एक गोली किर्तिपुरका 29 वर्षीय सबिन महर्जनलाई लागेर उनको मृत्यु भएको थियो। 50 राउन्ड गोलीमध्ये 2 राउन्ड पिस्तोलबाट चलेको थियो। अन्य के भयो? 746 राउन्ड अश्रु ग्यास प्रहार, 192 राउन्ड खाली प्रहार, आवाज मात्रै आउने गरी, कार्टिज छर्रा 239 राउन्ड। राजावादी प्रदर्शनको क्रममा प्रहरी 55, सशस्त्र प्रहरी 22 र प्रदर्शनकारीमा 52 जना घाइते भएका थिए। सरकारको अपील। सरकारले भने राजावादी प्रदर्शनमा सहभागी नहुन सर्वसाधारणमा अपील गरेको छ। राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत्र 26 गते प्रदर्शनको तयारी गरेको छ। त्यो प्रदर्शनलाई केन्द्रमा राख्दै सरकारले यस्तो अपील गरेको बुझिएको छ।
उक्त घटनाको सम्बन्धमा सत्य तथ्य छानबिन गरी दोषी उप कारवाही गर्न र आगामी दिनमा यस किसिमको घटना हुन नदिने व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिने, साथै यस किसिमको अराजक गतिविधिहरूमा संलग्न नहुन आम नागरिकमा नेपाल सरकार हार्दिक अपिल गर्दछ।
सरकारले राजावादी प्रदर्शनको मुख्य दोषी समेत पूर्व राजा ज्ञानेन्द्र शाहलाई भनेको छ। पूर्व राजाले तिनकुने घटनाको जिम्मेवारी लिनुपर्ने आवाज गणतन्त्रवादी दलहरूले समेत लगाउँदै आएका छन्। निर्मल निवासको खण्डन। निर्मल निवासले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई तिनकुने घटनामा जोडेर अतिरञ्जना गरिएको आरोप लगाएको छ। निर्मल निवासका संवाद सचिव फणी पाठकले दरबार र पूर्व राजालाई तिनकुने घटनामा जोड्ने गलत काम भएको भनेका छन्। उनले पोखराबाट फर्किँदा कुनै अप्रिय घटना नभएको स्मरण गर्दै पूर्व राजाको कुनै गलत मनसाय नभएको दावी गरेका छन्। पूर्व राजाले देशमा शान्ति र सहअस्तित्व नै चाहेको उनको जिकिर छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
पुस माघदेखि बढ्न थाल्ने आगलागी र डढेलोका घटना चैत, वैशाख र जेठमा उच्च हुन्छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार पनि यो समय बढी हावाहुरी चल्ने सुक्खा मौसम हुने कारण आगलागीका घटना बढी हुने गर्दछ। विगतमा आगलागी तथा डढेलोबाट सखाप बन्ने गरेको सिन्धुपाल्चोकमा डढेलो रोक्न 50 बढी वनमा अग्निरेखा निर्माण गरिएको छ। एक रिपोर्ट।
गर्मीयाम सुरु भएसँगै सिन्धुपाल्चोकको 50 बढी सामुदायिक वनले अग्निरेखा निर्माण गरेका छन्। डिभिजन वन कार्यालयसँगको समन्वय तथा स्थानीयको श्रमदानमा हरेक सामुदायिक वनमा कम्तीमा 2 किलोमिटर क्षेत्रसम्म 4 मिटरसम्मको चौडाइ राखेर अग्निरेखा बनाइएका छन्। अग्निरेखाले वनमा आगो लागिहाले पनि आगो नियन्त्रण गर्न सजिलो हुने र अन्य बिरुवामा नोक्सान नपुग्ने स्थानीय बताउँछन्।
अग्निरेखाको लागि 5 दिनको लागि भनेर काम गऱ्यौँ हामीले सबैजना मिलेर। अनि यो गर्दा चाहिँ सुरुमा बुट्टा फाड्यौँ, अनि त्यस पछाडि खन्यौँ, अनि घाँसको बुट्टाहरू सबै निकाल्यौँ। अनि यो भिरबाट लडिने ठाउँमा बाटो पनि बनायौँ। अनि डढेलो लाग्दाखेरि गएर निभाउन सकिन्छ भन्ने धेरै आशा छ मलाई।
फाइदाहरू अब यो रुख बिरुवाहरू एकदम जोगिन्छ होइन। अब पोहोर परेर त्यो डढेलो लाग्यो, अब सबै अब यतो रुखहरू होइन सबै डढ्यो होइन, त्यही भएर अब सबै कुराहरू जोगिन्छ नि त।
सामुदायिक वनका पदाधिकारी र स्थानीयलाई डढेलो रोक्ने घटना अभ्यास र लाग्न नदिन अपनाउनु पर्ने विधि, पूर्व सूचनाबारे हरित स्वयंसेवक र सब डिभिजन वन कार्यालयहरूले वन क्षेत्रमा नै पुगेर प्रशिक्षण दिने क्रम जारी छ। स्थानीयले अग्निरेखा बनाउने तरिकासँगै सरसफाई पनि गर्ने गरेका छन्। स्थानीयले अग्निरेखा निर्माण र डढेलोमा अत्यावश्यक सामान तथा उपकरणसँगै डढेलो निभाउने सिप पनि सिक्न पाएका छन्। अभियानमा स्थानीयलाई साथ दिन सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी पनि सहभागी भइरहेका छन्। आगलागी र डढेलोका कारण विगतका वर्षमा सखाप हुने वन मध्ये चैतसम्म पनि जोगिएपछि स्थानीय खुसी छन्।
सामुदायिक वनमा डढेलो लाग्दा घाँस दाउराको समस्या हुन्थ्यो। त्यसपछि अब वन्यजन्तुहरू मर्थ्यो, अब बोटो बिरुवाहरू सबै मर्ने। यसपालि अब डढेलो नलागोस् भनेर यो अग्निरेखाहरू कोर्ने अनि बाटो बनाउनु, बाटोहरूमा त्यो पत्करहरू बटुलेर जलाइदिने यस्ता कामहरू गर्ने।
जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका अनुसार अहिलेसम्म गौरीशंकर संरक्षण केन्द्रमा पर्ने भोटेकोशी, त्रिपुरा सुन्दरी गाउँपालिका क्षेत्रसहित जुगल, लेसखु गाउँपालिका गरी एक दर्जन वन क्षेत्रका 82 हेक्टरभन्दा बढी वन डढेलोले नष्ट भएको छ। आगलागीमा मानवीय क्षति नभएको र हाल सबै वनमा आगो नियन्त्रणमा आइसकेको छ। सिन्धुपाल्चोकमा विगतका वर्षमा वनमा डढेलो लाग्दा हरित स्वयंसेवक र सुरक्षाकर्मीको अग्रसरतामा नियन्त्रणमा ल्याइए पनि स्थानीयको सहभागिता न्यून रहन्थ्यो। तर यो वर्ष आगलागी तथा डढेलोका घटना हुनै नदिन र भइहालेमा पनि जोखिम कम गर्न समुदायको सहभागितामा बनेको अग्निरेखा प्रभावकारी बनेको छ।
गौरदी सामुदायिक वनमा पनि अग्निरेखा निर्माण गर्नुभएको छ, त्यहाँ पनि धेरै श्रमदानहरू गर्नुभएको छ उपभोक्ताहरूले। त्यहाँ पनि अस्ति भर्खर 2-3 दिन भयो त्यहाँ डढेलो लाग्दाखेरि त्यो अग्निरेखाले धेरै काम गर्यो, धेरै प्रभावकारी भयो, यो त धेरै राम्रो पो रहेछ भनेर त्यहाँको उपभोक्ताहरू चाहिँ एकदमै खुसी भए। र पोहोरको भन्दा यो आर्थिक वर्षमा चाहिँ सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी एकदमै सक्रिय भएर डढेलो लाग्नै दिनु हुँदैन है भन्ने उसमा चाहिँ हिँड्नु भएको भएर अहिलेसम्म चाहिँ त्यति क्षति भएको छैन।
गाउँमा घरहरू पातलिँदा र अन्यत्र बसाइसराई हुँदा जंगलमा रहेको पात पतिङ्गरको प्रयोग हुन छाडेको छ, जसका कारण जंगलमा पात पतिङ्गर थुप्रिने क्रम बढ्दो छ र आगलागीका सम्भावना पनि बढेको छ। यस्तो बेला डढेलो रोक्न वनमा बन्ने अग्निरेखा प्रभावकारी देखिएको छ, तर स्थानीय तहले यो विषयमा चासो कम दिएको गुनासो अभियानमा लागेकाहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दीपक खत्रीको रिपोर्ट। चैत्र 15 गते काठमाडौँमा राजावादीको प्रदर्शनका बीच पत्रकार सुरेश रजक आफ्नो क्यामेरामा तस्बिर कैद गरिरहेका थिए। भिडले आक्रोश पोखिरहेका बेला भवनको तल्लो तलाबाट सल्किएको झिलको एकाएक सुरेश रहेको चौथो तलासम्म फैलियो। सहयोगका लागि बाहिर हल्लाखल्ला समेत भयो, तर सुरक्षाकर्मीले समयमै अग्रसरता देखाएनन्। किन अरू सञ्चारकर्मीहरूको चिच्याहाट सुरक्षाकर्मीले सुन्न सकेनन् त? कर्म क्षेत्रमै सुरेश अस्ताएपछि परिवार न्यायको खोजीमा छ। एक रिपोर्ट।
चैत 15 गते राजावादी समर्थक र समूहले तिनकुनेमा प्रदर्शन गरेका थिए। त्यस प्रदर्शन हिंसात्मक बन्दाखेरि तिनकुनेमा रहेको एउटा घर निशानामा पर्यो। त्यो घरमा तोडफोड मात्र भएन, आगजनी समेत भयो। त्यो आगजनीमा एकजना पत्रकार एभी न्युज कर्मी सुरेश रजकको मृत्यु समेत भयो र आज हामी त्यही कोठामा जहाँ सुरेश रजकको शव भेटिएको स्थानमा रहेका छौँ। अहिले पछिल्लो समय सामाजिक सञ्जालमा विभिन्न खालका भ्रमहरू सृजना भएको छ, विभिन्न खालका आङ्कलनहरू भएका छन्। तर आज हामी सुरेश रजकको मृत्यु र त्यो घटनामा सेरोफेरो रहेर यो विषय प्रस्तुत गर्दैछु। त्यो भ्रमको सत्यता के हो र त्यो भिडियोको भ्रम के हो, हामी यो विषय आज प्रस्तुत गर्छौँ। सुरेशको ज्यान गएको 5 दिन बितिसक्दा पनि मंगलबारसम्म त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उनको शव पोस्टमार्टम हुन सकेको छैन। परिवारले सत्य तथ्य छानबिन नभएसम्म शव नबुझ्ने अडान कसेका छन्। उनीहरूका आँखामा आक्रोश मिसिएको छ। हत्याको गहिरो छानबिन होस्, दोषीलाई कडा कारवाही होस् र आफ्नो जिम्मेवारी निभाउँदै गरेका सुरेशलाई शहीद घोषणा गरियोस्, परिवारको माग यही हो। प्रधानमन्त्री केपी शर्मा ओलीले दोषीलाई कानुनी दायरामा ल्याइने आश्वासन दिए पनि परिवार अझै अन्यलमा छ। गृहमन्त्री रमेश लेखकले संसदबाट क्षतिपूर्ति घोषणा गरिने बताए, तर प्रस्ताव पारित गरेपछि संसद बैठक स्थगित भयो र हिउँदे अधिवेशन नै मंगलबारबाट अन्त्य भयो। तर मृतक परिवारको माग केवल क्षतिपूर्तिसम्म सीमित छैन। उनीहरूलाई पैसा होइन, न्याय चाहिएको छ। सरकारको आश्वासनको पछि होइन, उनीहरू यथार्थपूर्ण न्यायको प्रतीक्षामा छन्।
प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने मैले हुन्छ भनेपछि हुन्छ भने हुन्छ, तपाईँहरू त्यसरी बुझ्नुहोस्। अब मैले हुँदैन नहुने भएको भए मैले पहिल्यै हुँदैन भन्थेँ होइन, अब मैले हुन्छ भनिसकेपछि हुन्छ, तपाईँहरू ढुक्क भएर जानुहोस् भनेर भन्नुभएको थियो क्या फर्दर। अनि आज हामीले गृहमन्त्री भेट्यौँ, उहाँले पनि अब प्रधानमन्त्रीसँग सबै कुरा भएको छ, सबै कुरामा पोजिटिभ नै हुनुहुन्छ होइन। अब म आज उहाँ संसदबाटै उ गर्छु भन्ने कुरा भएको थियो। अब आज यो चलेन, जाहेर थियो, अब हामीले यहाँ लेखाइराखेका छौँ, अब गर्ने के भन्ने कुरा त अझ टुङ्गो पनि छैन, के गर्ने।
तीनकुने स्थित तेस्रो तलाको एउटा कोठामा सुरेश आफ्नो क्यामेराबाट प्रदर्शनको दृश्य कैद गर्दै थिए। बाहिरको कोलाहलले सहर थर्किरहेको थियो। प्रदर्शनकारीहरू सडक तताइरहेका थिए। उनी आफ्नो लेन्स मार्फत ती क्षणहरू समेट्न तल्लीन थिए, तर भाग्यले पहिले नै क्रूर पटकथा लेखिसकेको उनलाई थाहा थिएन। त्यही बेलामा तल्लो तलामा एक झिल्को सल्कियो। कोलाहल बीच कसैले भवनमा आगो लगायो, तर सुरेशलाई यसको आभास भएन। उनी अझै पनि दृश्यहरू कैद गरिरहेका थिए। बाहिर जम्मा भएका पत्रकारहरूले चिच्याइरहे, भित्र पत्रकार छन्, उनलाई बचाउनुपर्छ। तर समयमै सुरक्षाकर्मीहरूले सहयोग नगर्दा सुरेश त्यो आगोको लप्कामा बिलाए। अझ एकजना सुरक्षाकर्मी त यति विश्वस्त थिए कि माथि मान्छे कोही पनि छैन भन्दै थिए। तल सञ्चारकर्मीहरू चिच्याइरहँदा प्रहरीले समयमै कदम चालेको भए सुरेश आफूहरूसँगै कर्मथलोमा हुन्थे भनी उनीहरूलाई लागिरहन्छ। सामाजिक सञ्जालमा आएका भिडियोहरूले शङ्का बढाइरहेका छन् कि यो दुर्घटना मात्रै थियो कि योजनाबद्ध हत्या। यता त्यो घटनाको जिम्मा न सरकार पक्षले लिएको छ न त आन्दोलित पक्षले।
अनि यो घटनालाई कसैले पनि जिम्मा ल्याएको छैन क्या अहिले, न सरकारले जिम्मा ल्याएको छ न अरू पक्षले जिम्मा ल्याएको छ। अनि पीडित पत्रकारहरू लगायतका पीडित व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ, फोकट्टामा ज्यान गुमाउनु परेको छ। कसले लिने त्यो यो घटनाको जिम्मेवारी? सरकारले अझै पनि बोलेको छैन, हामी लिँदैनौँ, फलाना फलानाले लिनुपर्छ भनिरहेको छ। यो खालको परिस्थिति सिर्जना भएको छ र यहाँभित्र ठुलो चलखेल भएको छ। यहाँभित्र ठुलो चाहिँ नि यो घटनामा हाम्रो सुरेश दाइले ज्यान गुमाउँदाखेरि चाहिँ यहाँ चाहिँ नि ठुलो षड्यन्त्र भएको छ, यहाँ चाहिँ नि उसको हत्या भएको हो भनेर चाहिँ हामीले अहिलेसम्म त्यो निचोडमा पुगेका छौँ र यसको छानबिन हुनुपर्छ।
काममा मरिमेट्ने जोखिम मोलेर पनि सत्य उजागर गर्ने पत्रकार सुरेश रजक आगलागीमा जलेर नै मृत्यु भयो त? यो प्रश्न अहिले रहस्यमय बनेको छ। प्रत्यक्षदर्शीहरू भन्छन् संयोग मात्र थिएन, आगलागी हुनु अघि नै कतिपय घटना शङ्कास्पद थिए। मुख छोपेर हतार हतार मानिसहरू भवनभित्र ओहोर दोहोर गरिरहेका थिए। बाहिरबाट ताला लगाइएको थियो। छतमा पहिले नै मान्छेहरू थिए र अचानक तीन तला माथि आगो दन्कियो। सुरेश रजक अन्तिम पटक आफ्नो क्यामेराबाट केही महत्त्वपूर्ण दृश्य कैद गरिरहेका देखिएका थिए। उनले एक्सक्लुसिभ भिडियो पठाउँछु भनेका थिए। आफू कार्यरत टेलिभिजनको मास्टर कन्ट्रोल रुमसँग नियमित सम्पर्कमा थिए। दृश्य पठाउँदै पनि थिए। उनी कार्यरत टेलिभिजनका अनुसार सुरेशले बोकेको क्यामेरा गायब छ। अर्को भिडियोमा उनी दुईवटा मोबाइल प्रयोग गरिरहेको देखिन्छन्, तर एक मोबाइल बेपत्ता छ। के आगलागी मात्रै संयोग थियो कि योजनाबद्ध हत्या? घटनाले रहस्यको गाँठो झन कस्दै लगेको छ। यता उनको शरीरमा गोली रहेको हल्ला चलेपछि पोस्टमार्टमका लागि चिकित्सक पनि हिचकिएका छन्। उनीहरूले एक्सरे पछि सुरेशको पोस्टमार्टम गर्ने अडान लिएका छन्। यी सबै प्रश्न र आशंकाहरूको अनुसन्धान हुन आवश्यक छ।
स्टोरमा पेपरसँगै अरू कुराहरू पनि केही थिए कि होइन, बेहोस हुनुभयो कि? त्यसले गर्दा के हो भनेपछि यदि स्पेकुलेसनमा 8-10 वटा यस्तो शङ्का हुने स्पेकुलेसनहरू भइरहेछ, यसमा सरकारले न्यायिक आयोग बनाएर यी कुराहरू बाहिर नल्याएसम्म के हुन्छ भनेपछि सबैमाथि शङ्का उपशङ्का हरेक निकाय, हरेक मन्त्रालय, सरकार र जुन यो जुलुस गर्ने जुन ऊ छ नि यो राजावादीहरू सबैमाथि शङ्कै शङ्का तेर्सिन्छ।
अब प्रत्यक्षदर्शी र घरधनीको भनाइ सुनौ।
हो त्यो चाहिँ होइन, उहाँले चाहिँ त्यो जारमा के हालेर पानी हालेको हो कि भन्ने हामीलाई पनि शङ्का लागेको छ। यदि तपाईँको चाहिँ आगो लागेको हो भनेदेखि आगो लागेको देखिन्थ्यो नि त, अनि पानी हालेको भने पत्याउने कुरो हुन्थ्यो होइन। त्यो पानी के हालेको थियो कि भने यता भर्याङतिर पनि पुरा आगो लागेको छ, तपाईँको त्यो केही ल्याएर उहाँहरू छर्केर आगो लगाएको हो कि भन्ने पनि लागिरहेको छ हामीलाई होइन। तर यहाँ चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, अहिले पनि हामीले ती भिडियो क्लिपहरू हामी डाउनलोड गरेर राखिरहेको छौँ होइन। उहाँले भनिरहनु भएको छ यहाँ आगो लागिरहेको छ, राष्ट्रवादी युवाले चाहिँ आगो निभाइरहनु भएको छ भन्नुभएको छ, उहाँ महिला लेडीले भनिरहनु भएको छ, तर आगो लागेको देखिँदैन।
अनि उहाँ आएर त्यो आन्दोलनकारी गरेको एक्टिभिटीहरू, मेरो त सामान यहाँ खास जलेन, सबै सामान टोटल सबै तल तल झारिदियो कि उनीहरूले, टेबल कुर्सी कुरियर कार्गोको सामानहरू, बाहिरबाट आएको सामान डोमेस्टिक सबै उहाँहरूले बाहिर फालिदिनु भएको कि। ती सम्पूर्ण कुराहरू चाहिँ त्यो पत्रकारले मजाले एकदम राम्रोसँग उहाँले चाहिँ भिडियो खिचिरहनु भएको थियो। अनि त्यसपछि उहाँहरूले 10 मिनट जतिमा लगभग मेरो सामान सबै उनीहरूले फालिसके कि, यहाँ टालेका सबै कुरा फालिसके। फालिसकेपछि त्यसपछिबाट नि तिनीहरूले आगो लाउने कुरा गरे कि, म अब बिल्डिङमा आगो लाउने भनेपछि म बाहिर निस्केको, पत्रकार चाहिँ अझै यहीँ हुनुहुन्थ्यो, फोटो खिचिरहनु भएको थियो।
पछि उहाँ माथि पनि भएछ, माथि गएपछि उहाँको मृत्यु भएछ।
एउटा अचम्मको कुरा तपाईँले हेर्नुहोस् न, यो कति सुनियोजित हो भन्ने कुरा। तोडफोड गर्ने मान्छे आइराखेको छ, तोडफोड गर्ने मान्छे सँगसँगै क्यामेरामा भिडियो मजाले सेटिङ गरेर सुटिङ गर्ने मान्छेहरू पनि आइरहेछ, हो किन भन्नुहोस् त? त्यस्तो कहीँ हुन्छ? तोडफोड गर्ने मान्छे आउने, त्यो सँगसँगै चाहिँ सुटिङ गर्ने मान्छे आउने एकातिर छ। अर्को चाहिँ नि आउने एउटा चाहिँ नि भएको नभएको नक्कली भिडियो बनाएर चाहिँ नि आगो नलागेको ठाउँमा चाहिँ पानी खन्याएर चाहिँ नि आगो निभाएँ भन्दै गफ लाएर हिँड्ने। अनि चाहिँ नि भएको मान्छेलाई बचाउनलाई चाहिँ समय हुँदा हुँदै बचाउने ठाउँमा नबचाउने, अनि बाटोमा गएर चाहिँ नि यस्तो गरेँ उस्तो गरेँ लाइभ गरेँ आएन भनेर हल्ला मचाउने। बाबा यस्तो नौटङ्की किन?
सुरेशको शव भेटिएको कोठामा दृश्य अनौठो थियो। आगो लागेपछि मानिस छटपटाउँछ, भाग्ने प्रयास गर्छ, चिच्याएर सहयोग माग्छ, तर त्यहाँ कुनै सङ्घर्षको निशान थिएन, न त कोठामा कुनै भागदौडको सङ्केत। के यो कुनै रहस्यमय घटना थियो कि सुरेशलाई अचेत बनाएर आगो लगाइएको थियो? अब यी तमाम प्रश्नहरूको जवाफ अब न्यायोचित छानबिनपछि मात्रै आउन सक्छ, अन्यथा यो विषय सधैँ रहस्य र विवादको एउटा कडीका रूपमा रहिरहनेछ। चैत 15 गते राजावादी समर्थक र समूहले तिनकुनेमा गरेको प्रदर्शनमा दुईजनाको मृत्यु भयो भने सयौं घाइते भएका छन् र हामी यति बेला त्यो स्थानमा छौँ जहाँ सुरेश रजक एभिन्युज कर्मीको शव फेला परेको, जहाँ आगजनी भएको बिल्डिङको बाहिर रहेका छौँ र विशेष गरेर रजकको परिवारले सुरेश रजकलाई शहीद घोषणा गर्नुपर्ने, निष्पक्ष छानबिन हुनुपर्ने र क्षतिपूर्ति लगायतका मागहरू गर्नुभएको छ र उहाँहरूले यो हत्या भएको पनि आशंका गर्नुभएको छ। यसतर्फ सरकार गम्भीर बन्दै निष्पक्ष छानबिन हुनुपर्नेमा कुनै दुई मत छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
शहीद स्मारक बी डिभिजन लिग अन्तर्गत मंगलबारदेखि चौथो चरणको खेलहरू सुरु भएको छ। चौथो चरणमा मंगलबार भएको खेलमा च्यासल युथले जित निकालेको छ। एन्फा कम्प्लेक्समा भएको खेलमा च्यासल युथ क्लबले मध्यपुर युथ एसोसिएसनलाई 4-0 पराजित गरेको हो। जारी लिगमा च्यासलको यो दोस्रो जित हो। पहिलो हाफमा गोलरहित बराबरी खेलेको च्यासलले 4 गोल नै दोस्रो हाफमा गरेको हो। खेलको 56औं मिनेटमा च्यासलका आशिष थारूले पहिलो गोल गरे भने 3 मिनटपछि निरज कार्कीले दोस्रो थपे। खेल सकिन 1 मिनट बाँकी छँदा च्यासलकै सब्स्टिट्युट खेलाडी सुजन विश्वकर्माले उत्कृष्ट हेड गरिदिएका थिए। इन्जुरी समयमा कुशल देउवाले अर्को गोल थपेसँगै च्यासल 4-0 विजयी भएको हो। 4 खेलमा 2 जितमा 1 हार र 1 बराबरी नतिजा निकालेको च्यासलले 7 अङ्क बनाएको छ। दोस्रो हार बेहोरेको मध्यपुरको भने 4 अङ्क रहेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपालबाट पहिलो औपचारिक भ्रमणका लागि प्रधानमन्त्री केपी ओली थाइल्यान्डमा। बिमस्टेकदेखि दुई पक्षीय भेटवार्ता हुने कार्यक्रम तय। विभिन्न भेटघाटदेखि बिमस्टेकमा सम्बोधन गर्ने। संघीय संसदको हिउँदे अधिवेशन मंगलबार राति 12 बजेदेखि अन्त्य। कानून निर्माणमा पर्याप्त ध्यान दिन नसकेकोदेखि उत्साहसम्म सरकारको गतिमा कंग्रेसमै असन्तुष्टि।
अहिले सरकार जुन गतिमा गएको छ त्यसमा सबैको चित्त बुझेको छैन, अब गियर परिवर्तन गर्नु पर्यो।
धर्मनिरपेक्षता विरुद्ध कंग्रेसमा पनि हिन्दू राष्ट्र कायम गराउने मत बलियो बन्दै देउबा नै हिन्दू राष्ट्रको पक्षमा उभिनुपर्ने मतमा खुला। धमाधम नेताहरूले थाले धार्मिक राज्यको वकालत।
चाहिँ नि को पक्षमा म छु।
चैत्र 15 को राजावादी प्रदर्शनमा प्रहरीले 60 राउन्ड गोली चलाएको खुलासा। तिनकुने प्रकरणमा निर्मल निवासको चित्त दुखाई राजावादी प्रदर्शनमा सहभागी नहुन सरकारको अपिल। र तिनकुने घटनामा आगोमा जलेर मारिएका सुरेश रजकको पोस्टमार्टम अझै हुन सकेन। निष्पक्ष छानबिन र न्यायको पर्खाई, हत्या कि मृत्यु भन्ने शङ्का निवारण चुनौतीपूर्ण। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।